पश्चिम बङ्गालमा 2011 देखि 2026 सम्मको संस्थागत भ्रष्टाचार छानबिन गर्न न्यायिक आयोग गठन, जीटीए पनि अनुसन्धानको दायरामा, अब के होला? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पश्चिम बङ्गाल सरकारले सन् 2011 देखि मे 2026 सम्म राज्यका विभिन्न सरकारी विभाग, सार्वजनिक संस्था तथा सरकारी योजनाहरूमा भएको भनिएको संस्थागत भ्रष्टाचार, आर्थिक अनियमितता, घुसखोरी, सरकारी कोषको दुरुपयोग, अधिकारको दुरुपयोग तथा सार्वजनिक सम्पत्तिको गलत प्रयोगबारे विस्तृत अनुसन्धान गर्न उच्च स्तरीय न्यायिक आयोग गठन गरेको छ। कमिसन अफ इन्क्वायरी एक्ट 1952 अन्तर्गत गठन गरिएको यस आयोगको नेतृत्व कोलकाता उच्च अदालतका अवकाशप्राप्त न्यायाधीश न्यायमूर्ति विश्वजित बसुले गर्नेछन्। आयोगको अनुसन्धानको दायरा निकै व्यापक राखिएको छ, जसमा शिक्षा, खाद्य तथा आपूर्ति, नगरपालिका, पञ्चायत, विपद व्यवस्थापन तथा राहत, आवास, उद्योग, मत्स्य, सार्वजनिक निर्माण विभाग पीडब्ल्यूडी, भूमि तथा भूमि सुधार विभाग, विभिन्न सरकारी परियोजना र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीए समेत समावेश गरिएको छ। यसले पछिल्लो डेढ दशकमा राज्यभर सञ्चालन भएका विभिन्न सरकारी कार्यक्रम, सार्वजनिक खर्च तथा विकास योजनाहरूको कार्यान्वयनमाथि गहिरो छानबिन गर्ने सङ्केत दिएको छ। यस आयोगको गठनलाई पश्चिम बङ्गालको प्रशासनिक इतिहासकै महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ, किनभने पहिलो पटक राज्य सरकारले यति लामो अवधिलाई समेटेर संस्थागत भ्रष्टाचारबारे न्यायिक तहबाट अनुसन्धान गराउने निर्णय गरेको छ। आयोगले कुनै एक विभाग वा कुनै एक घटना मात्र होइन, राज्यका विभिन्न सरकारी निकायहरूमा उठेका भ्रष्टाचारका आरोप, आर्थिक अनियमितता, ठेक्का प्रक्रियामा भएको भनिएको गडबडी, सरकारी कोषको प्रयोग, विकास योजनाको कार्यान्वयन तथा सार्वजनिक सेवामा भएको सम्भावित दुरुपयोगको समग्र अध्ययन गर्नेछ। यसले प्रशासनिक प्रणालीभित्रका कमजोरीहरू पहिचान गर्नुका साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक सुझाव समेत दिने अपेक्षा गरिएको छ। सबैभन्दा धेरै चर्चा भइरहेको विषय भनेको जीटीए अनुसन्धानको दायरामा समेटिनु हो। यसको अर्थ दार्जिलिङ पहाड, तराई र डुवर्स क्षेत्रमा जीटीए अन्तर्गत सञ्चालन भएका विकास योजना, सडक तथा पूर्वाधार निर्माण, विद्यालय तथा अन्य सार्वजनिक संस्थाका परियोजना, राहत वितरण, सरकारी अनुदान, सार्वजनिक नियुक्ति, भूमि व्यवस्थापन तथा विभिन्न सरकारी योजनासँग सम्बन्धित विषयहरू पनि आयोगको अध्ययनको दायरामा पर्न सक्नेछन्। विगतका वर्षहरूमा विकास योजनाको पारदर्शिता, सरकारी बजेटको उपयोग, राहत वितरणको प्रक्रिया, सार्वजनिक निर्माणको गुणस्तर तथा प्रशासनिक निर्णयमाथि विभिन्न राजनैतिक दल, सामाजिक संस्था र स्थानीय बासिन्दाले प्रश्न उठाउँदै आएका थिए। आयोग गठनसँगै ती विषयलाई अब औपचारिक रूपमा तथ्य र प्रमाणका आधारमा परीक्षण गर्ने अवसर सृजना भएको मानिएको छ। यस आयोगलाई सिभिल अदालत सरहका अधिकार प्रदान गरिएको छ। आयोगले आवश्यक परे सरकारी अधिकारी, कर्मचारी वा अन्य सम्बन्धित व्यक्तिलाई उपस्थित हुन आदेश दिन, शपथमा बयान लिन, सरकारी अभिलेख तथा कागजात माग्न, आवश्यक प्रमाण सङ्कलन गर्न र अनुसन्धानका क्रममा प्राप्त तथ्यका आधारमा सम्बन्धित निकायलाई एफआईआर दर्ता गर्न सिफारिस गर्न सक्नेछ। साथै आयोगले विभिन्न पक्षबाट प्राप्त उजुरीहरू स्वीकार गरी तिनको अध्ययन गर्ने, समय समयमा अनुसन्धानको प्रगति प्रतिवेदन राज्य सरकारलाई बुझाउने तथा आवश्यक परे थप अनुसन्धानका लागि सिफारिस गर्ने अधिकार पनि पाएको छ। यद्यपि आयोग आफै सीबीआई वा अन्य अनुसन्धान एजेन्सीको विकल्प भने होइन। यसको मुख्य भूमिका स्वतन्त्र रूपमा तथ्य सङ्कलन, छानबिन, निष्कर्ष निकाल्ने र आवश्यक कानुनी तथा प्रशासनिक सिफारिस गर्ने हो। आयोगले प्रधानमन्त्री आवास योजना, मनरेगा, मध्याह्न भोजन योजना, विपद राहत तथा पुनर्स्थापना कार्यक्रम लगायत केन्द्र र राज्य सरकारका विभिन्न कल्याणकारी योजनामा विनियोजन गरिएको रकमको उपयोग, योजनाको कार्यान्वयन प्रक्रिया तथा लाभग्राहीसम्म सेवा पुगे नपुगेको विषयलाई समेत अध्ययन गर्न सक्नेछ। यसले सरकारी योजनाको प्रभावकारिता, बजेटको पारदर्शिता तथा सार्वजनिक उत्तरदायित्वबारे पनि नयाँ बहस सुरु गराउने सम्भावना छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
यदि अनुसन्धानका क्रममा सार्वजनिक धनको दुरुपयोग वा अन्य गम्भीर अनियमितताको प्रारम्भिक प्रमाण भेटिएमा आयोगले सम्बन्धित निकायलाई कानुनी कारबाहीका लागि सिफारिस गर्न सक्ने व्यवस्था गरिएको छ। राजनैतिक दृष्टिले पनि यो आयोग निकै संवेदनशील र प्रभावशाली मानिएको छ। अनुसन्धानको अवधि 2011देखि मई 2026सम्म तोकिएकाले पछिल्लो डेढ दशकको प्रशासनिक निर्णय, सरकारी नीति, सार्वजनिक खर्च र विकास योजनाहरूको विस्तृत समीक्षा हुने सम्भावना रहेको छ। यसले राज्यका विभिन्न विभागसँगै जीटीएमा भएका निर्णयहरू पनि सार्वजनिक बहसको केन्द्रमा ल्याउन सक्छ। यद्यपि आयोग गठन हुनु मात्रै कसैलाई दोषी ठहर गर्नु होइन। आयोगले प्रमाण सङ्कलन गर्ने, सम्बन्धित पक्षको भनाइ सुन्ने, तथ्यको मूल्याङ्कन गर्ने र त्यसका आधारमा निष्कर्ष तथा सिफारिस प्रस्तुत गर्नेछ। अन्तिम रूपमा कुनै व्यक्ति वा संस्थामाथि आपराधिक वा अन्य कानुनी जिम्मेवारी निर्धारण गर्ने अधिकार भने अदालत र सम्बन्धित कानुनी निकायसँग नै रहनेछ। दार्जिलिङ पहाड, तराई र डुवर्सका जनताका लागि पनि यो आयोग विशेष चासोको विषय बनेको छ, किनभने पहिलो पटक जीटीए सम्बन्धी विषयहरू पनि एउटै राज्यस्तरीय न्यायिक अनुसन्धानको दायरामा समेटिएका छन्। यदि आयोगले पारदर्शी र निष्पक्ष रूपमा अनुसन्धान सम्पन्न गर्न सफल भयो भने यसले भविष्यमा सार्वजनिक प्रशासनमा जवाबदेहिता बढाउने, सरकारी योजनाको कार्यान्वयनलाई थप पारदर्शी बनाउने तथा जनविश्वास पुनर्स्थापित गर्ने दिशामा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अब सबैको ध्यान आयोगले अनुसन्धान कसरी अघि बढाउँछ, कुन कुन विषयलाई प्राथमिकता दिन्छ, जीटीए लगायत विभिन्न विभागबाट कस्ता तथ्य सार्वजनिक हुन्छन् र त्यसपछि राज्य सरकारले आयोगका निष्कर्ष वा सिफारिसका आधारमा कस्ता प्रशासनिक र कानुनी कदम चाल्छ भन्ने विषयमा केन्द्रित रहनेछ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
नागाल्यान्ड सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.